नमस्ते साथीहरू, तपाईलाई स्वागत छ एजुकेसन कुरा च्यानलको नयाँ भिडियोमा। आजको नयाँ क्लासमा हामी दैनिक जीवनमा बोलिने वाक्यहरूलाई जापानीमा कसरी बोल्ने भनेर सिक्नेछौँ। आज क्लासमा विशेष गरेर डेली लाइफमा युज हुने सेन्टेन्सहरू सिक्नेछौँ, त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोस् र मैले बोलेपछि तपाईहरू पनि मसँगै दोहोऱ्याउनुहोस् है त। सो सुरु गरौँ। फेरि एकपटक प्रयास गर भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा मौ इचिदो यात्ते मित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? मौ इचिदो यात्ते मित्ते कुदासाई भनेको चाहिँ फेरि एकपटक प्रयास गर भनेर भनेको है त। सो अर्को हेरौँ अब, हार कहिल्यै नमान। कसैलाई चाहिँ हार कहिल्यै नमान भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब जेत्ताइनी आकिरामेनाइ दे कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? जेत्ताइनी आकिरामेनाइ दे कुदासाई, हार चाहिँ कहिले नमान भनेर भनेको है त। सो अर्को रहेको छ नडराऊ। कसैलाई चाहिँ नडराऊ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा ओसोरे नाइ दे कुदासाई भनेर भनिन्छ एउटा, अनि अर्को चाहिँ कोवागा रानाइ दे कुदासाई भनेर भनिन्छ है त। दुईटा भनिन्छ यसमा चाहिँ, कोवा गा रानाइ दे कुदासाई र ओसोरे नाइ दे कुदासाई भनेर भनिन्छ है त। याद गर्नु यो। सो अर्को रहेको छ जे हुन्छ राम्रोको लागि हुन्छ। हामीले भन्छौँ नि नेपालीमा जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भन्छौँ नि, त्यसरी नै जापानिजमा भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब पढ्नु त, गुड। सुबेते नि वाकेगा आरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुबेते नि वाकेगा आरिमास, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भनेको है त यो चाहिँ। सो अर्को हेरौँ अब, आफ्नो काममा ध्यान केन्द्रित गर। आफ्नो काममा चाहिँ ध्यान केन्द्रित गर भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अब सिगोतो नि स्यौच्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? सिगोतो नि स्यौच्यौ सित्ते कुदासाई भनेको चाहिँ आफ्नो काममा चाहिँ ध्यान केन्द्रित गर, अन्त ध्यान नलाइकन भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ यसलाई मनमा नलगाऊ। यसलाई चाहिँ मनमा नलगाऊ भनेर भन्नु पर्यो भने चाहिँ किनी सिनाइदे कुदासाई भनेर भनिन्छ एउटा, अनि अर्को चाहिँ मानी उके नाइदे कुदासाई भनेर भनिन्छ है त। किनी सिनाइदे कुदासाई अनि मानी उके नाइदे कुदासाई भनेको चाहिँ यसलाई चाहिँ मनमा नलिऊ अथवा नलगाऊ भनेर भनेको है त। आफ्नो उत्कृष्ट प्रयास गर, आफ्नो चाहिँ उत्कृष्ट प्रयास गर भनेर चाहिँ तपाईँले चाहिँ कसै व्यक्तिलाई भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब बेसुतो ओ चुकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। बेसुतो ओ चुकु सित्ते कुदासाई भनेको चाहिँ आफ्नो उत्कृष्ट प्रयास गर भनेर हौसला दिएको है त यो चाहिँ। सो अर्को रहेको छ झमेलाबाट टाढै रहु। झमेलाबाट चाहिँ टाढै रहु भनेर तपाईँले चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब तोराबुरु कारा हानारेते कुदासाई भनेर भन्नुहुन्छ है। कसरी भन्नुहुन्छ त? तोराबुरु कारा हानारेते कुदासाई भनेको चाहिँ झमेलाबाट चाहिँ टाढै रह भनेर भनेको है त यो चाहिँ। सो अर्को रहेको छ आफूसँग जे छ त्यसमै खुसी हौ। हामीले भन्छौँ नि नेपालीमा आफूसँग जे छ त्यसमै खुसी रहनुपर्छ है भनेर भन्छौँ नि, त्यसरी नै जापानिजमा भन्नु पर्यो भने चाहिँ इमारू मुनोनी मान्जोकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? इमारू मुनोनी मान्जोकु सित्ते कुदासाई, आफूसँग जे छ त्यसमै खुसी हुनु पर्यो है। सो अर्को रहेको छ आफ्नो कोठा सफा गर अथवा मिलाऊ। आफ्नो कोठा सफा गर अथवा मिलाऊ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब हेया ओ खाता जुकेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हेया ओ खाता जुकेत्ते कुदासाई, आफ्नो कोठा सफा गर अथवा मिलाऊ भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ गएर नुहाऊ। कसैलाई चाहिँ गएर नुहाऊ भनेर भन्नु पर्यो भने चाहिँ ओफुरोनी हाइते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ओफुरोनी हाइते कुदासाई भनेको चाहिँ गएर नुहाऊ भनेर भनेको है त, नुहाऊ धुवाई गर। सो अर्को रहेको छ टिभी खोल भनेर भन्नु पर्यो भने चाहिँ तेरेबी ओ चुकेते कुदासाई है त। तेरेबी ओ चुकेते कुदासाई भनेको चाहिँ टिभी खोल भनेर भनेको है त, अनुरोध गरेको भनौँ न एउटा। सो अर्को रहेको छ टिभी चाहिँ बन्द गर भन्नु पर्यो भने चाहिँ तेरेबी हो केसिते कुदासाई। तेरेबी हो केसिते कुदासाई भनेको चाहिँ के रहेछ त? टिभी चाहिँ बन्द गर भनेर भनेको है त। सो अर्को रहेको छ बत्ती बाल भन्नु पर्यो भने चाहिँ देन्की हो चुकेते कुदासाई। देन्की हो चुकेते कुदासाई भनेको चाहिँ बत्ती चाहिँ अन गर, बाल भनेको है त, रात पर्यो अनि बाल भन्छौँ नि। सो अर्को रहेको छ बत्ती निभाउ भन्नु पर्यो भने चाहिँ देन्की हो केसिते कुदासाई भनेर भन्नुहुन्छ है त। देन्की हो केसिते कुदासाई भनेको के हो त? बत्ती चाहिँ निभाउ भनेर भनेको है यो। सो अर्को रहेको छ फोहोर बाहिर फाल। फोहोर चाहिँ बाहिर फाल भनेर भन्नु पर्यो भने चाहिँ गोमी ओ सुते कुदासाई भनेर भन्नुहुन्छ है त। गोमी ओ सुते कुदासाई, फोहोर चाहिँ बाहिर फाल भनेर भनेको यो चाहिँ। सो अर्को रहेको छ कपडा धोऊ अथवा कपडा चाहिँ धुई भनेर भन्छौँ नि हामीले, धोऊ भनेर। त्यसलाई चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? अब फुकु हो सेन्ताकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। फुकु हो सेन्ताकु सित्ते कुदासाई, कपडा धौ भनेर भनेको है त। सो अर्को रहेको छ तल नहेर अथवा शिर चाहिँ निहुरिएर नबस भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब सीता हो मुखा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? सीता हो मुखा नाइदे कुदासाई, तल नहेर नझुकिकन बस भनेर भनेको है त। सो अर्को रहेको छ मद्दत गर्नुहोस् अथवा बचाउनुहोस्। यो चाहिँ अनुरोध गरेको चाहिँ मलाई चाहिँ मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा तासु केत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। तासु केत्ते कुदासाई, मद्दत गर्नुहोस् भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ प्रहरीलाई बोलाउनुहोस्, प्रहरीलाई चाहिँ बोलाउनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा केही साँचो ओ योन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। याद गर्नु है त, केही साँचो ओ योन्दे कुदासाई, प्रहरीलाई बोलाउनुहोस्। सो अर्को रहेको छ अस्पताल कहाँ छ, अस्पताल चाहिँ कहाँ छ भनेर सोध्नु पऱ्यो भने चाहिँ ब्योइन वा दोको देशका भनेर सोधिन्छ त। ब्योइन वा दोको देशका, अस्पताल कहाँ छ। अस्पताललाई चाहिँ जापानिजमा ब्योइन भनेर भनिन्छ। सो अर्को रहेको छ मलाई दुखिरहेको छ, मलाई चाहिँ दुखिरहेको छ भनेर भन्नु पऱ्यो भने चाहिँ इत्ताइ देश भनेर भनिन्छ त। इत्ताइ देश भनेको के हो त? दुखिरहेको छ। तपाईँ लड्नुभयो अनि मलाई चाहिँ दुख्यो भनेर भन्नु पऱ्यो भने चाहिँ इत्ताइ देश भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ म अब घर जान्छु, म चाहिँ अब घर जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ म इए नि खाएरी मास भनेर भन्नुहुन्छ है त। म इए नि खाएरी मास, म चाहिँ अब घर जान्छु भनेर भनेको है त। सो अर्को रहेको छ झुटो चाहिँ नबोल, झुट नबोल भनेर भन्नु पऱ्यो भने चाहिँ उसो ओ चुखा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। उसो चुखा नाइदे कुदासाई, झुट नबोल अथवा झुट नबोल्नुहोस् भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ बहाना बनाउन बन्द गर अरे के, बहाना बनाउन चाहिँ बन्द गर भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब यी वाक्य वा यामेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? यी वाक्य वा यामेत्ते कुदासाई, बहाना चाहिँ बनाउन बन्द गर भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ माफ गर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ जापानिजमा सिचुरे सिमासिता अथवा सुमिमासेन भनेर भनिन्छ है त। याद गर्नु, सिचुरे सिमासिता अथवा सुमिमासेनको अर्थ के हो त? माफ गर्नुहोस्। सो अर्को रहेको छ यहाँबाट टाढा जाऊ, कसैलाई चाहिँ यहाँबाट टाढा जाऊ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब आची ए इत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आची ए इत्ते कुदासाई, यहाँबाट चाहिँ टाढा जाऊ। सो अर्को रहेको छ मलाई एक्लै छोडिदेऊ, मलाई चाहिँ एक्लै छोडिदेऊ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब होत्तोइते कुदासाई भनेर भन्नुहुन्छ है त। होत्तोइते कुदासाई भनेको के हो त? मलाई चाहिँ एक्लै छोडिदेऊ, शान्त छोडिदेऊ भनेर भनेको है त यो होत्तोइते कुदासाई। सो अर्को रहेको छ अहिले कति बज्यो, अहिले चाहिँ कति बज्यो भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा इमा नान्जी देशका भनेर सोधिन्छ है त। इमा नान्जी देशकाको अर्थ के रहेछ त? अहिले चाहिँ कति बज्यो भनेर सोधेको है त। सो अर्को रहेको छ मसँग समय छैन, कसैले चाहिँ सोध्यो कि तपाईँलाई तपाईँसँग समय छ थोरै भनेर सोध्यो, तपाईँले चाहिँ मसँग समय छैन भनेर भन्नु पऱ्यो भने चाहिँ जिखानगा आरिमासेन भनेर भन्नुहुन्छ है त। याद गर्नु, जिखानगा आरिमासेन भनेको चाहिँ मसँग चाहिँ समय छैन भनेर भनेको है त। सो अर्को रहेको छ भोलिको तिम्रो योजना के छ, कसैलाई चाहिँ भोलिको तिम्रो प्लान के छ अथवा योजना के छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? आसितानो योते वा नान्देसका भनेर सोध्नुहुन्छ है त। आसितानो योते वा नान्देसका भनेको के हो त? भोलिको तिम्रो योजना के छ, प्लान के छ भनेर सोधेको है यो चाहिँ। सो अर्को रहेको छ म तुरुन्तै फर्कनेछु, म चाहिँ तुरुन्तै फर्कनेछु भनेर भन्नु पऱ्यो भने चाहिँ सुगु मोदोरी मास भनेर भन्नुहुन्छ है त। याद गर्नु, सुगु मोदोरी मासको अर्थ के हो त? म चाहिँ तुरुन्तै फर्कनेछु भनेर भनेको यो चाहिँ। सो अर्को रहेको छ ढिलो भएकोमा माफ गर्नुहोस्, ढिलो भएकोमा चाहिँ माफ गर्नुहोस्। तपाईँ चाहिँ जापानमा काममा एक दिन चाहिँ ढिला पुग्नुभयो अनि तपाईँले भन्नुहुन्छ ढिला भएकोमा चाहिँ माफ गर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? अब ओसोकु नात्ते सुमिमासेन भनेर भन्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, याद गर्नु। ओसोकु नात्ते सुमिमासेन भनेको चाहिँ ढिलो भएकोमा चाहिँ माफ गर्नुहोस् अथवा क्षमा गर्नुहोस् भनेर भनेको है यो। सो अर्को रहेको छ समयको पालना गर भनेर भन्नु पर्यो भने चाहिँ जिखानो मामुत्ते कुदासाई भनेर भन्नुहुन्छ। जिखान ओ मामुत्ते कुदासाई, समयको पालना गर भनेर भनेको यो चाहिँ। सो अर्को रहेको छ अर्को हप्ता भेटौँला, अर्को हप्ता चाहिँ भेटौँला भनेर भन्नु पर्यो भने चाहिँ राइस्यु आइमास्यौ भनेर भन्नुहुन्छ है त। राइस्यु आइमास्यौको अर्थ के रहेछ त? अर्को हप्ता चाहिँ भेटौँला भनेर भनेको है यो। सो अर्को रहेको छ अझै धेरै समय लाग्छ, के गर्नलाई चाहिँ अझै धेरै समय लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ मादा मादा जिखानगा खाखारी मास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? मादा मादा जिखानगा खाखारी मास, अझै धेरै समय लाग्छ।
सो अर्को रहेको छ समय चाहिँ बहुमूल्य हो, समय चाहिँ बहुमूल्य छ अथवा समय चाहिँ बहुमूल्य हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा जिखान वा ताखारा मोनो देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? जिखान वा ताखारा मोनो देश भनेको चाहिँ समय चाहिँ बहुमूल्य छ अथवा इम्पोर्टेन्ट छ भनेर भनेको यो चाहिँ। सो अर्को रहेको छ यसका साथै यो समाप्त भयो, यसका साथै यो समाप्त भयो भनेर भन्नु पर्यो भने चाहिँ कोरे दे ओवारी देश भनेर भन्नुहुन्छ है त। कोरे दे ओवारी देशको अर्थ चाहिँ यसका साथै यो चाहिँ समाप्त भयो भनेर भनेको है त। सो अर्को रहेको छ यसको मूल्य कति हो। तपाईँ चाहिँ मार्केटमा जानुभयो सामान किन्न अनि यसको मूल्य चाहिँ कति हो, यसको प्राइस चाहिँ कति हो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा कोरेवा इकुरा देशका भनेर सोध्नुहुन्छ है त। कोरेवा इकुरा देशकाको अर्थ के रहेछ त? यसको मूल्य चाहिँ कति हो भनेर क्वेसन गरेको यो चाहिँ सोधेको। सो अर्को रहेको छ कृपया मलाई मेनु देखाइदिनुहोस्। तपाईँ चाहिँ अब होटेलमा चाहिँ खाजा खान जानुभयो अनि कृपया मलाई मेनु देखाइदिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब मेनु ओ मिसेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। मेनु ओ मिसेत्ते कुदासाई भनेको चाहिँ कृपया मलाई मेनु देखाउनुहोस् भनेर भनेको यो। सो अर्को रहेको छ मेरो पेट भरियो, मेरो चाहिँ अब पेट भरियो, रेस्टुरेन्टमा जानुभयो खाना खानुभयो अनि मेरो चाहिँ पेट भरियो भनेर भन्नु पर्यो भने चाहिँ ओनाखागा इप्पाई देश भनेर भन्नुहुन्छ है त। याद गर्नु, ओनाखागा इप्पाई देशको अर्थ चाहिँ मेरो चाहिँ पेट भरियो भनेर भनेको है त। सो अर्को रहेको छ मलाई पानी दिनुहोस् भन्नु पर्यो, मिजु ओ कुदासाई भनेर भन्नुहुन्छ है त। मलाई पानी दिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मिजु ओ कुदासाई। सो अर्को रहेको छ यो धेरै स्वादिलो छ भन्नु पर्यो भने चाहिँ ओइसी देश। सो अर्को कृपया बिल ल्याइदिनुहोस् भन्नु पर्यो भने चाहिँ अब खाजासाजा खानुभयो अनि कृपया बिल ल्याइदिनुहोस् अब भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओखान्ज्यो ओ ओनेगाइसिमास भनेर भन्नुहुन्छ है त। ओखान्ज्यो ओ ओनेगाइसिमास भनेको चाहिँ कृपया बिल ल्याइदिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म यो किन्छु भनेर भन्नु पर्यो भने चाहिँ कोरियो खाइमास, कोरियो खाइमासको अर्थ के हो त? यो चाहिँ किन्छु भनेर भनेको है त। सो अर्को रहेको छ यो अलि महँगो छ भन्नु पर्यो भने चाहिँ च्योत्तो ताखाइ देश भनेर भन्नुहुन्छ है त। च्योत्तो ताखाइ देश, यो चाहिँ अलि महँगो रहेछ भनेर भनेको है त। सो अर्को रहेको छ के यहाँ कार्ड चल्छ, के यहाँ चाहिँ कार्ड चल्छ भनेर भन्नु पर्यो कि यो चाहिँ अब पैसा दिने बेला अब तपाईँसँग क्यास छैन अनि कार्डमा चाहिँ पैसा छ, अब के यहाँ चाहिँ कार्ड चल्छ भनेर सोध्नु पऱ्यो नि त। अब त्यतिखेर चाहिँ कसरी सोधिन्छ त? कादो वा चुखाए मास्का भनेर सोधिन्छ है त। कादो वा चुखाए मास्का, के यहाँ चाहिँ कार्ड चल्छ। सो अर्को हेरौँ अब तपाईँको सहयोग अथवा सेवाको लागि चाहिँ धन्यवाद भनेर भन्नु पऱ्यो भने चाहिँ आरिगातो गोजाइमासिता भनेर भन्नुहुन्छ है त। आरिगातो गोजाइमासिता। सो अर्को रहेको छ मेरो मोबाइलको ब्याट्री चाहिँ सकियो, मेरो मोबाइलको ब्याट्री चाहिँ सकियो भनेर भन्नु पऱ्यो भने चाहिँ केताइ नो ब्याटेरी गा आरिमासेन भनेर भन्नुहुन्छ है त। केताइ नो ब्याटेरी गा आरिमासेन भनेको के हो त? मोबाइलको चाहिँ ब्याट्री सकियो भनेर भनेको है त। सो अर्को रहेको छ यहाँ चाहिँ नेटवर्क अथवा सिग्नल चाहिँ खराब छ भनेर भन्नु पर्यो भने चाहिँ देनपागा वारुई देश भनेर भन्नुहुन्छ है त। देनपागा वारुई देशको अर्थ के हो? यहाँ चाहिँ नेटवर्क अथवा सिग्नल चाहिँ खराब छ भनेर भनेको है त। सो अर्को रहेको छ मलाई चाहिँ लिङ्क पठाऊ, मलाई चाहिँ लिङ्क पठाऊ भनेर भन्छौँ नि हामीले, क्लासको लिङ्क हुन्छ नि, जुमको लिङ्क त्यस्तो होला है त यो। त्यतिखेर चाहिँ कसरी भनिन्छ अब? रिङ्कु ओ ओकुस्ते कुदासाई भनेर भनिन्छ। कसरी भनिन्छ त? रिङ्कु ओ ओकुत्ते कुदासाई, मलाई चाहिँ लिङ्क पठाऊ भनेर भनेको है त। सो अर्को रहेको छ कम्प्युटर बिग्रियो भनेर भन्नु पर्यो भने चाहिँ पासोकोनगा कोवारे मासिता भनेर भनिन्छ है त। पासोकोनगा कोवारे मासिता, कम्प्युटर बिग्रियो। सो अर्को रहेको छ मलाई फोटो पठाऊ, मलाई चाहिँ फोटो पठाऊ भनेर भन्नु पर्यो भने चाहिँ स्यासिन ओ ओकुत्ते कुदासाई, स्यासिन ओ ओकुत्ते कुदासाईको अर्थ के हो त? मलाई चाहिँ फोटो पठाऊ रहेको छ। सो अर्को रहेको छ आवाज बढाऊ, आवाज बढाऊ भनेर भन्नु पर्यो भने चाहिँ ओत्तो ओ ओ किकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। ओत्तो ओ ओ किकु सित्ते कुदासाईको अर्थ के हो त? आवाज बढाऊ अथवा भोलम बढाऊ भनेर भनेको है त। सो अर्को रहेको छ आवाज चाहिँ सानो गर भन्नु पर्यो भने चाहिँ ओत्तो ओ चिसाकु सित्ते कुदासाई, ओत्तो ओ चिसाकु सित्ते कुदासाईको अर्थ के हो त? आवाज चाहिँ सानो बनाऊ अथवा कम गर भनेर भनेको है। सो अर्को रहेको छ मलाई चार्जर सापटिदेऊ, मलाई चाहिँ चार्जर सापटिदेऊ भनेर भन्नु पर्यो भने चाहिँ स्युदेनकी ओ खासित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। स्युदेनकी ओ खासित्ते कुदासाई, मलाई चाहिँ चार्जर सापटिदेऊ भनेर भनेको है यो। सो अर्को रहेको छ काम सुरु गरौँ भनेर भन्नु पर्यो भने चाहिँ सिगोतो हाजिमे मास्यो, सिगोतो ओ हाजिमे मास्यो भनेको चाहिँ काम चाहिँ सुरु गरौँ भनेर भनेको। सो अर्को रहेको छ म चाहिँ आज व्यस्त छु भनेर भन्नु पर्यो भने चाहिँ के वा इसोगासी देश, के वा इसोगासी देश भनेर भन्नुहुन्छ है त।
सो अर्को रहेको छ बैठक कति बजेदेखि हो, बैठक अथवा मिटिङ चाहिँ कति बजेदेखि हो भनेर सोध्नु पर्यो भने चाहिँ खाइगी वा नान्जी खारा देशका भनेर सोध्नुहुन्छ है त। खाइगी वा नान्जी खारा देशका, बैठक चाहिँ कति बजेदेखि हो भनेर सोधेको है यो। सो अर्को रहेको छ यसलाई फोटोकपी गरिदेऊ अथवा गरिदिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोरे ओ कोपी सित्ते कुदासाई भनेर भन्नुहुन्छ। याद गर्नु, कोरे ओ कोपी सित्ते कुदासाईको अर्थ के हो त? यसलाई फोटोकपी गरिदिनुहोस्। सो अर्को रहेको छ काम सकियो भन्नु पर्यो भने सिगोतो गा ओवारी मासिता। सिगोतो गा ओवारी मासिताको अर्थ के रहेछ त? काम चाहिँ सकियो भनेर भनेको है। सो अर्को रहेको छ म पहिले निस्किने है, म चाहिँ पहिले निस्किएँ है भनेर भन्नु पर्यो भने चाहिँ ओसाकिनी सिचुरे सिमास भनेर भन्नुहुन्छ है त। ओसाकिनी सिचुरे सिमास, म चाहिँ पहिले निस्किएँ है भनेर भनेको है त। सो अर्को रहेको छ धेरै मेहनत गर्नुभयो धन्यवाद भनेर भन्नु पर्यो भने चाहिँ ओचु खारेसामा देसिता भनेर भन्नुहुन्छ है त। ओचु खारेसामा देसिता भनेको चाहिँ धेरै मेहनत गर्नुभएकोमा धन्यवाद भनेर भनेको है त। सो अर्को रहेको छ भोलि चाहिँ बिदा हो भनेर भन्नु पर्यो भने चाहिँ आसिता वा यासुमी देश, आसिता वा यासुमी देश। सो अर्को रहेको छ सम्पर्क गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ रेनराकु सित्ते कुदासाई, रेनराकु सित्ते कुदासाईको अर्थ के हो त? सम्पर्क गर्नुहोस् रहेको छ। सो अर्को रहेको छ कृपया रिपोर्ट बुझाउनुहोस्, कृपया रिपोर्ट बुझाउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा हौकोकु ओ ओनेगाइसिमास भनेर भन्नुहुन्छ है त। हौकोकु ओ ओनेगाइसिमासको अर्थ के हो त? रिपोर्ट चाहिँ बुझाउनुहोस् भनेर भनेको। सो अर्को रहेको छ स्टेसन कहाँ छ, कसैलाई चाहिँ स्टेसन कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ एकी वा दोको देशका भनेर सोध्नुहुन्छ है त। एकी वा दोको देशकाको अर्थ के हो त? स्टेसन चाहिँ कहाँ छ भनेर सोधेको है त। सो अर्को रहेको छ सिधा अगाडि जानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मासुगु इत्ते कुदासाई भनेर भनिन्छ है त। मासुगु इत्ते कुदासाईको अर्थ के रहेछ त? सिधा अगाडि जानुहोस्। सो अर्को रहेको छ दायाँ मोडिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मिगिनी मागात्ते कुदासाई, मिगिनी मागात्ते कुदासाईको अर्थ के हो त? दायाँ चाहिँ मोडिनुहोस् भनेर भनेको। सो अर्को रहेको छ बायाँ मोडिनुहोस् भन्नु पर्यो भने चाहिँ हिदारिनी मागात्ते कुदासाई, हिदारिनी मागात्ते कुदासाई भनेको चाहिँ बायाँ मोडिनुहोस् है त। बायाँलाई चाहिँ जापानिजमा हिदारी भनेर भनिन्छ। त्यसै गरी अब मलाई यहीँ ओह्राल्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोकोदे ओरो सित्ते कुदासाई, कोकोदे ओरो सित्ते कुदासाईको अर्थ के रहेछ त? मलाई चाहिँ यहीँ ओह्रालिदिनुहोस् अथवा झारिदिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म अहिले चाहिँ बाटो बिर्सिएँ भन्नु पर्यो भने मिचिनी मायोई मासिता, मिचिनी मायोई मासिता भनेको चाहिँ बाटो बिर्सिएँ भनेर भनेको है त। टिकट कहाँ किन्न पाइन्छ, टिकट चाहिँ कहाँ किन्न पाइन्छ भनेर सोध्नु पर्यो भने चाहिँ किप्पु वा दोकोदे खाए मास्का भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? किप्पु वा दोकोदे खाए मास्का भनेको चाहिँ टिकट चाहिँ कहाँ किन्न पाइन्छ। सो अर्को रहेको छ कृपया ट्याक्सी बोलाइदिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ ताकुसी ओ योन्दे कुदासाई, ताकुसी ओ योन्दे कुदासाई, कृपया ट्याक्सी बोलाइदिनुहोस्। सो के यो टाढा छ भन्नु पर्यो भने तोइ देशका, तोइ देशका, के टाढा छ? नजिकै छ भन्नु पर्यो भने चिखाइ देश, चिखाइ देशको अर्थ के हो त? नजिकै छ।